साथीहरू नमस्कार, लोकसेवा संचारमा हार्दिक स्वागत छ। आज मैले स्थानीय तह अन्तर्गतको प्राविधिकतर्फ शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौँ तह प्राविधिक सहायक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला र नबुझेका कुरा केही छन् भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। पाठ्यक्रम यस प्रकार रहेको छ। यो सिलेबस पाठ्यक्रमको रूपरेखा भनेको चाहिँ यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिनेछ भनेर भनिएको छ। भनेको सिलेबसलाई हेरेर कति लेभल्समा कम्पिटिसन गराउने वा कति लेभल्समा एक्जाम गराउने भन्ने विषय चाहिँ भनिनेछ भनेको छ। सिलेबसलाई हेरेर प्रथम चरणमा फर्स्ट फेज र सेकेन्ड फेज रहेको छ। फर्स्ट फेजमा चाहिँ लिखित परीक्षा रहेको छ, पूर्णाङ्क 100, र द्वितीय चरणमा अन्तर्वार्ता रहेको छ, पूर्णाङ्क 20 है। लिखित परीक्षा 100 पूर्णाङ्क 45 मिनटका लागि र अन्तर्वार्ता 20 पूर्णाङ्कको रहेको छ। प्रथम चरणमा लिखित परीक्षा योजना इक्जामिनेसन स्किममा चाहिँ सेवासँग सम्बन्धित रहेर विषयवस्तु, सेवा समूहसँग सम्बन्धित भनेको चाहिँ कस्तो भनेर बुझ्नुपर्छ भने पछि गएर अथवा पछि जागिरमा त्यो पदमा नियुक्ति भइसकेपछि के काम गर्नुपर्छ त, अथवा त्यो काम गर्नका लागि के आवश्यक पर्छ, के कस्ता विषयको नलेज आवश्यकता पर्छ, त्यो विषयसँग सम्बन्धित रहेर पुस्तक हुन्छ। त्यसैले हामी चाहिँ सेवासँग सम्बन्धित भनेर भन्नुपर्छ है। यस्तो 100 पूर्णाङ्क हुने गर्दछ। 100 पूर्णाङ्कमा पास मार्क चाहिँ 40 रहेको छ। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक भनेको मल्टिपल चोइस है। मल्टिपल चोइसको ठ्याक्कै अर्थ हुन्छ बहुउत्तर। बहुउत्तरको ठ्याक्कै अर्थ हुन्छ धेरैवटा अप्सन भएका मध्ये सही अप्सनलाई चाहिँ टिक गर्नुपर्ने वा केही पोत्नुपर्ने हुन्छ, कोही डाक गर्नुपर्ने हुन्छ कुनै, कोही चाहिँ बहुउत्तर है, त्यस्तोलाई चाहिँ भनिन्छ एमसिक्यू। प्रश्न सङ्ख्या रहेको छ 50, अङ्क रहेको छ 2, भनेको तपाईँहरूलाई एउटा प्रश्नको भार भनेको चाहिँ 2 अङ्कको आउनेछ र जम्मा तपाईँहरूलाई 50वटा प्रश्न दिइनेछ। सो 50वटा प्रश्नको सही उत्तर तपाईँले 45 मिनटमा दिइसक्नुपर्ने हुन्छ है। लोकसेवा आयोगले राजपत्र अनङ्किततिर लिने जति पनि प्रथम परीक्षाहरू छन्, प्रथम चरणको फर्स्ट फेजको चाहिँ फर्स्ट पेपरको इक्जामिनेसनको जति पनि टाइम छ यो 50वटा, त्यसमा पनि नायब सुब्बामा पनि 50वटै प्रश्न आउँछ, खरदारमा पनि 50वटै प्रश्न आउँछ है। त्यसका लागि 45 मिनट टाइम दिएको हुन्छ। यसमा पनि 50वटा प्रश्नका लागि 45 मिनट समय प्रदान गरिएको छ। र द्वितीय चरणमा अन्तर्वार्ता रहन्छ, ओरिएन्टेसन जस्तो एउटा रहन्छ, जसमा चाहिँ अञ्चल जस्तो इलाम, जस्तो मेची अञ्चलको चाहिँ इलामको कार्यालय प्रमुख सहितको टोलीले चाहिँ तपाईँको अन्तर्वार्ता लिनुहुन्छ वा उहाँले तोकेको कुनै अधिकृतद्वारा तपाईँको अन्तर्वार्ता हुन्छ, जसमा चाहिँ दिग्गज व्यक्तिहरू कहिले न्यायाधीश आउनुहुन्छ है, कहिले चाहिँ जे होस् जति पनि जिल्ला प्रशासनका कार्यालयका जति पनि हुन्छ, त्यो सरकारी कार्यालयका जति पनि सरहरू हुनुहुन्छ उहाँहरूमध्ये एउटा विज्ञ मान्छे बोलाइन्छ र चारदेखि पाँचजनाको टोलीले तपाईँको अन्तर्वार्ता लिन्छ है। अन्तर्वार्ताको विषय पनि त्यस्तो छ। सबैले आफ्नो क्षेत्रसँग सम्बन्धित रहेर व्यक्तिको क्षमता र बुद्धिमत्ता जाँच गर्नुहुन्छ है। त्यसो भन्दै म अगाडि बढ्छु। पाठ्यक्रमको योजनालाई लिखित परीक्षा र अन्तर्वार्ता दुई चरणमा विभाजन गरिएको छ है। प्रश्नपत्र नेपाली भाषामा हुनेछ भनिएको छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनसक्छ भनेछ है। प्रश्नपत्र चाहिँ नेपालीमा आउँछ है र लिखित परीक्षाको भाषा चाहिँ नेपाली वा अङ्ग्रेजी दुवै हुनसक्छ भनेको छ। अब चारवटा अप्सनमा चाहिँ राइट लाउनुहुन्छ, त्यसमा नेपाली अङ्ग्रेजीको कुनै अर्थै रहँदैन। तर जुन माथि लेख्नुपर्ने हुन्छ, तपाईँहरूले जति नाम लेख्नुपर्ने हुन्छ त्यस्ता कुरोमा चाहिँ यो लागु हुनसक्छ है। अथवा यो मात्रै भएर खर्दा सुब्बामा चाहिँ हरेक प्रश्नको चाहिँ अङ्ग्रेजीमा उत्तर दिन सकिन्छ भन्न खोजेको अर्थ है। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ। नेगेटिभ मार्किङ रहेको छ है। नेगेटिभ मार्किङ तपाईँले एउटा पाँचवटा प्रश्न बिगारेर एउटा सही गर्नुभयो भने त्यो एउटा काटिन्छ भन्नु खोजेको है। पाँचवटा रङ एन्सरले एउटा राइट एन्सरलाई खाइदिन्छ, त्यति भन्नु खोजेको। र क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन। त्यसै गरी लिखित परीक्षामा यथासम्भव निम्न अनुसार प्रश्न सोधिने सम्भावना छ। खण्ड कमा 30वटा प्रश्न र खमा 20वटा प्रश्न रहेको छ है। आयोगबाट सञ्चालन हुने परीक्षामा परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षामा बसेको बेला त्यो हलभित्र लैजान पाइने छैन भनिएको छ। पाठ्यक्रम योजना अन्तर्गत प्रपत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम र नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ है। 3 महिनाभन्दा अगाडिको जे छ त्यसैलाई मानेर यसमा एन्सर लेख्नुपर्छ भन्न खोजेको है त। ल, त्यस पछाडि अपडेटेड चाहिँ भनेको कानुन त आजको भोलि पनि अपडेट हुन्छ नि र आजको भोलि जस्तो आजको कुनै देशमा कुनै परिवर्तन आयो, नीतिमा कुनै परिवर्तन आयो है, केही आइगयो भने अब भोलि त्यसको असर त भोलि पर्छ, तर एन्सर लेख्दा चाहिँ आजभन्दा त्योभन्दा 3 महिना अगाडिको सम्झेर लेख्नुपर्ने हुन्छ भन्नु खोजेको है त। र प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा समावेश गरिनेछ वा उहाँहरूलाई दोस्रो अन्तर्वार्तामा लगिनेछ भन्नु खोजेको है त। तपाईँहरूलाई एक प्रकारले बुझ्दा 20वटा प्रश्न मिलाउँदा अन्तर्वार्तामा पुगिहाल्नुहुन्छ, त्यो भन्नु खोजेको। 50वटा मध्ये 20वटा मिलाउनु पनि तपाईँहरू अन्तर्वार्ता पुग्नुहुन्छ है। र पाठ्यक्रम लागू मिति 2076 2 महिना 12 गते रहेको छ। ल, यस प्रकार रहेको छ। सेवासँग सम्बन्धित रहेको छ। शिक्षा र शिक्षण रहेको छ खण्ड क। अघि मैले भने फर्स्ट पेपरमा चाहिँ खण्ड क सेक्सन ए सेक्सन बीबाट एबाट 30वटा प्रश्न र बीबाट 20वटा प्रश्न रहेको जम्मा 50वटा प्रश्न तयार गरेको छ है। जसमध्ये खण्ड कमा चाहिँ शिक्षासँग सम्बन्धित रहेको छ। शिक्षा प्रशासनको कर्मचारी भएर भोलि काम गर्ने हो खासमा भविष्यमा भनेको होइन, भविष्यमा नोकरी गर्दा त शिक्षा प्रशासनको लागि काम गर्ने हो प्राविधिक सहायकले। सो त्यही भएर सेवासँग सम्बन्धित भनेको शिक्षण र शिक्षा यो विषय चाहिँ रहन्छ, जसमा शिक्षाको अवधारणा है, यसको परिभाषा जति पनि छन्, अवधारणा कन्सेप्ट कसरी खडा भयो है, शिक्षाको महत्त्व जस्तो कुरा, कन्सेप्ट कसरी सुरुवात भयो, यस्ता कुरा राख्नुपर्ने हुन्छ। शिक्षाको प्रकार, उद्देश्य र कार्य है, फङ्सन के छ, अब्जेक्टिभ्स के छ है, टाइप्स के छ, यो सबै तपाईँहरूले पढ्नुपर्छ। बाल विकास भनेको तपाईँहरूले पढाउने जस्तो शिक्षा विशेषतः बालबालिकाका लागिबाट सुरु हुन्छ नि त, त्यो हिसाबले हेर्ने भने त बाल विकास पनि त बुझ्नु पऱ्यो नि त है। मानव वृद्धि विकासको अवधारणा मानव विकाससँग सम्बन्धित छ। त्यसै गरी प्रारम्भिक बाल्यावस्थादेखि किशोर अवस्थासम्मका विशेषताहरू है, जसमा तपाईँहरूले चाहिँ पढाउँदै गर्दाखेरि बालबालिका साना नानीदेखि लिएर किशोर किशोरी सबैलाई पढाउनु पर्ने हुन्छ। त्यो अवस्थालाई चाहिँ एउटा सामान्य रूपमा जानकारी भएको हुनु पऱ्यो भन्न खोजेको। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, सिकाइ प्रक्रिया है, सिकाइ लर्निङ कस्तो हो त, सिक्दै सिकाउँदै भन्नेहरू हुन्छ नि, यस्ता कुराहरू आफूले पनि सिक्ने सिकाउने हो। अनि यसका अपवाद, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू जसमा प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, स्थानान्तरण है, सिकाइका सिद्धान्तहरू, शास्त्रीय सिद्धान्त के थियो है, कार्यपरक फङ्सनल चाहिँ के रहेको छ, अपरेसनल अपरेन्ट कन्डिसनिङ के रहेको छ, प्रयत्न र भुल सिकाइ के हो है, अन्तर्दृष्टि सिकाइ सिद्धान्त के हो, यो सिकाइका सिद्धान्त, learning the principles of learning आवश्यक पर्छ। शैक्षणिक योजनाहरू रहेको छ चौथो च्याप्टर, जसमा विद्यालय सुधार योजना है, यो विद्यालय सुधार योजना अन्तर्गत यो विभिन्न जति पनि सरकारी विद्यालयहरू रहन्छ, शैक्षणिक सरकारले धेरैजनालाई चाहिँ विद्यालय सुधार योजना अन्तर्गत बजेटको विनियोजन गरेको हुन्छ र अनुदान मार्फत त्यो भुक्तानी गर्छ, सशर्त अनुदान मार्फत त्यो भुक्तानी गर्छ। वार्षिक कार्ययोजना, शैक्षणिक योजना जसमा शिक्षण एकाइ योजना, दैनिक योजना र समय तालिका रहेको छ है। शिक्षण विधि र सामग्रीमा रहेको छ पाँचौँ शिक्षण केन्द्रित विधिहरू, प्रवचन, प्रदर्शन है, त्यसै गरी अन्तर्क्रियात्मक विधिहरू, प्रश्नोत्तर, छलफल है। विद्यार्थी केन्द्रित विधिमा खोज, समस्या समाधान, परियोजना, घटना अध्ययन र सर्वेक्षण है र शिक्षण सामग्री र यसको वर्गीकरणको विषयमा पढ्नुपर्ने हुन्छ।
त्यसै गरी छैटौँ च्याप्टरमा रहेको छ विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन रहेको छ। तहगत उद्देश्यहरू, क्षेत्र र क्रम तालिका, विषयगत धार, इच्छाधीन विषयगतहरू, विषयगत रूपमा पाठ्यभार विश्लेषण आदि विषय चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन अन्तर्गत तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी शैक्षणिक मूल्याङ्कन र परीक्षा, जसमा मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको प्रकार, जसमा स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक, निदानात्मक आदि तवरबाट चाहिँ मूल्याङ्कन गर्नुपर्ने। त्यसै गरी मूल्याङ्कनका साधनमा चाहिँ लिखित रूपमा, मौखिक रूपमा, प्रयोगात्मक अवलोकन आदि विषयवस्तुबाट मूल्याङ्कन गर्नुपर्ने। त्यसै गरी प्रश्नका प्रकारमा वस्तुगत, विषयगत, अर्थ, सबलता, सीमितता। तपाईँहरूले यो अहिले तपाईँहरूले पढ्दै गरेको च्याप्टरको पनि भोलि क्वेसन चाहिँ एमसिक्यूमै आउँछ, भनेको वस्तुगत नै आउँछ क्या। तपाईँहरूले अहिले पढ्न चाहिँ विषयगत पढ्नुहुन्छ, पढाइ चाहिँ अध्ययन चाहिँ विषयगत हुन्छ होइन। पछि गएर चाहिँ विषयगत जस्तै एउटा विषयगतै बनाएर पढ्दा पनि हुन्छ नि त्यसलाई त। तर अब प्रश्न पुस्तकहरू कसरी प्रकाशन हुन्छ भन्ने कुरा हो, पढ्नुपर्ने चाहिँ विषयगत पढ्दा पनि हुन्छ यो विषयहरू होइन। तर प्रश्नको सल्भिङ टाइप चाहिँ वस्तुगत रहन्छ है, अब्जेक्टिभ्स रहन्छ, सब्जेक्टिभ नभएर यस्तो रहछ। त्यसै गरी विद्यालय तहमा लिने परीक्षा, तिनको व्यवस्थापन रहेको छ। आठौँ नम्बर रहेको छ कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन। विद्यालयको कक्षा कोठा व्यवस्थापन रहेको छ, जसमा समावेशी शिक्षा, विविधता व्यवस्थापन, बालमैत्री कक्षा कोठा, सहभागितात्मक सिकाइको निमित्त व्यवस्थापन, सूचना प्रविधिको उपयोग, विषय शिक्षा, वर्ग शिक्षण र बहुवर्ग शिक्षण रहेको छ। शैक्षणिक सङ्गठन र शिक्षक व्यवस्थापन रहेको छ है। त्यसै गरी नौ च्याप्टर रहेको छ विद्यालय तहमा शैक्षिक तथ्याङ्क व्यवस्थापन, जसमा तथ्याङ्क सङ्कलन है, तथ्याङ्क सङ्कलन, तथ्याङ्क प्रक्रिया, जसमा तथ्याङ्कको प्राप्ति गर्नु पर्यो, त्यसको चाहिँ प्रशोधन गर्नु पर्यो, तथ्याङ्क प्रशोधन गरिसकेपछि त्यसलाई प्रबोधीकरणहरू गर्नु पर्यो। यस्ता कुराहरू चाहिँ यसमा पढ्नुपर्छ। अनि तपाईँहरूलाई थाहा छ विद्यालय शैक्षिक तथ्याङ्कको सबैभन्दा महत्त्वपूर्ण स्रोत अथवा प्राथमिक स्रोत चाहिँ कुन हो भन्दा विद्यालय हो नि त। तपाईँहरूले त्यही भएर यसलाई पनि महत्त्वपूर्ण तपाईँहरूले हेर्नुपर्छ। त्यसै गरी शिक्षक व्यवस्थापन विकास, शिक्षक व्यवस्थापन र विकासमा शिक्षक तयारी, शिक्षक अध्ययन, अध्यापन अनुमति पत्र, शिक्षक छनौट, शिक्षक सरुवा बढुवा, वृत्ति विकाससँग सम्बन्धित विषयवस्तु, शिक्षक तालिमसँग समन्वय विषयवस्तुहरू आदि सबै पढ्नुपर्ने हुन्छ र शिक्षक सेवा शर्त तथा सुविधाहरू विषयमा पढ्नुपर्ने हुन्छ। त्यसै गरी खण्ड खमा रहेको छ, खण्ड खमा चाहिँ 20 क्वेसन्सहरू रहेको छ, खण्ड कमा 30 क्वेसन्स रहेको छ, भनेको यसको खण्ड खको अङ्कभार चाहिँ 40 रहेको छ है, 40% सिधै भनौँ न 40% रहेको छ है। एक नम्बर रहेको छ नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, जस्तो शैक्षिक इतिहासमा चाहिँ के भयो, शिक्षाका लागि के के भयो त, दरबार हाई स्कुलको स्थापना पनि यसमै पर्छ है। त्यो मात्रै नभएर जयतु संस्कृतमा आन्दोलन जुन छ त्यो पनि यसमै पर्छ होइन। यस्ता कुराहरू तपाईँहरूले रट्नुपर्ने अथवा पढ्नुपर्ने हुन्छ, खोजी खोजी पढ्नु पऱ्यो क्या यसमा यस्ता विषय चाहिँ। त्यसै गरी दोस्रो नम्बर रहेको छ नेपालमा विद्यालय शिक्षाको विकासक्रम जङ्गबहादुरले सुरुवात गरेको मानिन्छ होइन। 1910 नेपालको पहिलो विद्यालय हो नि त जे भए पनि होइन, त्यसरी चाहिँ सुरु भएको दरबार हाई स्कुल है त, पहिलो हाई स्कुल। त्यसै गरी नेपालको शैक्षिक कार्यक्रमहरू, जसमा शैक्षिक कार्यक्रममा जति पनि क्षेत्रगतहरू, विषयगत क्षेत्रगत जति पनि कार्यक्रमहरू छ त्यस्ता विषयमा जान्नु पऱ्यो, शिक्षाको नीतिका बारेमा जान्नु पऱ्यो, शैक्षिक सङ्गठनका बारेमा जान्नु पऱ्यो है। त्यसै गरी चौथो नम्बर रहेको छ विभिन्न शिक्षा आयोग समितिका प्रतिवेदनहरू है। के विभिन्न परियोजनाहरू बनिएका छन्, विभिन्न परियोजनाले विभिन्न प्रतिवेदनहरू दिएका छन् है। धेरै प्रतिवेदनमा आधार चाहिँ विद्यालय निरीक्षणमा स्रोत केन्द्रको अवधारणा आदि यो यस्ता टपिकहरू, टिपिकल यस्ता टर्म्सहरू छन्। यी चाहिँ परियोजनाबाट निस्केका मूल रूप हुन्। परियोजनाले निष्कर्षमा यस्तो इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर दिएका विषयवस्तुहरू छन्। तपाईँहरूले त्यो प्रतिवेदनहरू हेर्नुहोला सरसर्ती है। त्यसै गरी पाँचौँ नम्बर रहेको छ शिक्षाका क्षेत्रमा गरिएका अन्तर्राष्ट्रिय प्रयासहरू। अन्तर्राष्ट्रिय प्रयास भनेको के हो भने युएनडिपी छ होइन, युएनडिपी जति छ, युनाइटेड नेसन, सार्क छ, बिमस्टेक छ, यिनीहरूले शिक्षाका लागि के गर्छन् त, हो कि होइन? यी संस्थाले शिक्षाका लागि के गर्छन्, कति लगानी गर्छन् अनि कस्ता कस्ता परियोजना सञ्चालन गर्छन् होइन। जस्तो विद्यालय सुधार योजनामा कसले कति कति पैसा दिएको हुन्छ माथिबाट, अनि अरू अरू कार्यक्रम पनि जारी हुन्छ क्या। प्रयासमा चाहिँ आर्थिक रूपमा हुन्छ, के के रूपमा सहयोग गरेर पनि त्यो प्रयास गरेको हुन्छ, त्यो हेर्नु होला भन्न चाहन्छु। त्यसै गरी अर्को रहेको छ शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी, जसमा शिक्षाका कार्यक्रम हाम्रो देशमा जारी कार्यक्रमहरू, जसमा सबैका लागि शिक्षा, आधारभूत शिक्षा है, माध्यमिक शिक्षा, महिला शिक्षा, अनौपचारिक शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, प्राविधिक शिक्षा सिटिभिटी कार्यक्रम पनि जारी छ नि त नेपालमा, त्यस्ता कार्यक्रमहरूको बारेमा सबैभन्दा जान्नु पर्यो तपाईँले है, सबै कुराहरू जान्नु पर्यो कार्यक्रमको बारेमा। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन अन्तर सम्बन्ध। अहिले त शिक्षा प्रशासन चाहिँ नगरपालिका वा स्थानीय तह अन्तर्गत आइसकेको हुनाले त्यो कुरालाई पनि तपाईँहरूले हेर्नु पर्यो। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 तपाईँहरूलाई आवश्यक पर्छ। भोलि गएर काम गर्ने भनेको स्थानीय तहमा हुनाले गर्दाखेरि तपाईँहरूलाई त्यो आवश्यक पर्छ। सङ्घीय संरचना, शिक्षा सम्बन्धी कानुन है, शिक्षा शैक्षिक कानुन नियमावलीहरू पढ्नु पर्यो, नियमावली पढ्नु पर्यो। त्यसै गरी कार्यविधिहरू पनि पढ्नु पर्यो। नेपालको संविधान पढ्नु पर्यो। संविधानका विशेषतः भाग 1 देखि 5 सम्म पढ्नु पर्यो र 1 देखि 5 सम्म साथै 13, 14, 15, 16, 17, 18, 19 र 20 अनि 9वटा अनुसूची हेर्नु पर्यो। र अन्तिम रहेको छ कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापन सम्बन्धी सामान्य जानकारी रहेको छ। साथीहरू, त्यसै गरी मसँग प्रासको चाहिँ यो सिलेबसको विशिष्टीकरण तालिका छ है, स्पेसिफिकेसन टेबल छ। स्पेसिफिक यस टेबलबाट तपाईँहरूले कुन च्याप्टरबाट कतिवटा प्रश्नहरू प्राप्त हुन्छ वा कुन च्याप्टरमा कतिवटा अङ्कभार, कति नम्बर रहेको छ त्यो जानकारी पाउन सक्नुहुन्छ है। खण्ड कमा 30 प्रश्न रहेको छ, जसमध्ये 11वटा च्याप्टर्सहरू हामीसँग छ। त्यसै गरी खण्ड खमा हामीसँग त्यसै गरी खण्ड खमा 20 अङ्क रहेको छ, 20 अङ्क 40 अङ्क रहेको छ, 20वटा प्रश्न, त्यसमा पनि 11वटा च्याप्टर रहेको छ है। च्याप्टर खण्ड क को च्याप्टर 1 शिक्षाको परिचयबाट 3वटा प्रश्न रहेको छ है, 6 अङ्कको। त्यसै गरी बाल विकास प्रश्न च्याप्टर 2बाट 2वटा प्रश्न, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूबाट 4, त्यसै गरी शैक्षिक योजनाबाट 3 प्रश्न, शिक्षण विधि र सामग्रीबाट 2 प्रश्न, विद्यालय शिक्षा पाठ्यक्रमको अध्ययन त्यसै 2, शैक्षणिक मूल्याङ्कन र परीक्षामा 2, कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन 3वटा प्रश्न, विद्यालय तहमा शैक्षिक तथ्याङ्क व्यवस्थापन यो महत्त्वपूर्ण 4वटा प्रश्न, त्यसै गरी शिक्षक व्यवस्थापन र विकास 3वटा प्रश्न, निरीक्षण तथा पर्यवेक्षण 2टा प्रश्न गरी जम्मा 30वटा प्रश्न खण्ड कमा रहेको छ। तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला, राख्नुहोला, यो महत्त्वपूर्ण हुनसक्छ। र तयारी कुनमा बढी फोकस गर्नुपर्दा भन्दाखेरि तपाईँहरूले बढी प्रश्न आउनेमा बढी फोकस गर्नुपर्छ। जस्तो च्याप्टर्स 3 र च्याप्टर्स कति, च्याप्टर्स 9 महत्त्वपूर्ण। त्यसरी सेकेन्डमा कुन च्याप्टर 4 र च्याप्टर कुन 8 अनि 1 महत्त्वपूर्ण। यसरी तपाईँहरूले क्लासिफाइड गरेर पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ टाइम नपुगेर पढ्न भ्याइँदैन नि त, त्यो बेला यो टेबल काम लाग्छ है साथी। त्यसै गरी खण्ड खमा रहेको छ नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनामा एउटा प्रश्न रहेको छ। नेपालमा विद्यालय शिक्षाको विकासक्रम एउटा प्रश्न, नेपालमा का शैक्षिक कार्यक्रम 2 प्रश्न, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू 2 प्रश्न, शिक्षा क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयास 2 प्रश्न, शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी 3 प्रश्न, सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन तथा अन्तर्सम्बन्ध 3 प्रश्न, स्थानीय सरकार सञ्चालन 2 प्रश्न, सङ्घीय र प्रदेश संरचनाका शिक्षा सम्बन्धी कानुन 1 प्रश्न, नेपालको संविधान 2 प्रश्न, कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापन सम्बन्धी सामान्य जानकारी 1 गरी जम्मा 20वटा प्रश्नहरू रहन्छ। यसबाट तपाईँहरूले पनि यसलाई हेर्नुहोला। जसमध्ये यसमा महत्त्वपूर्ण टपिक भनेको चाहिँ शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी है, जस्तो आधारभूत शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम आदि विभिन्न कार्यक्रमहरू छ, त्यो बारेमा सामान्य जानकारी राख्नुपर्छ। त्यो विषय चाहिँ तपाईँले त्यो च्याप्टरलाई चाहिँ बढी हेर्नुहोला। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तह अथवा को शैक्षिक प्रशासनको अन्तर सम्बन्ध, यसबाट 3वटा प्रश्न रहेको छ। यो दुईवटा चाहिँ महत्त्वपूर्ण रहेको छ, किनभने यसबाट 12 मार्क्स कभर गरिन्छ नि दुईवटा च्याप्टरबाट। यसरी 20वटा प्रश्न रहेको छ, यसलाई पनि स्क्रिनसट गरेर राख्नुहोला भन्दै हवस् त भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। र मैले अपलोड गर्ने पुरानो।